So hello guys, welcome back to my channel. अहिले चाहिँ हामी घरमा लगभग लगभग 5 बज्न लागिसकेको छ र आज चाहिँ हामी नाइट बसमा पाल्पा जान्छौँ र हाम्रो प्लान चाहिँ ट्रेकिङ, मर्दी हिमाल ट्रेकिङको लागि हो। हेरौँ अब, मैले चाहिँ भर्खर नुहाइ धुवाइ गरेर अब ब्याकप्याक गरौँ। यो चाहिँ मेरो फर्स्ट ट्रेक हो। सो त्यही हो, अब ब्याकप्याक गरौँ। सो तपाईँहरूले देख्नुभयो मेरो ब्याकप्याक गर्नेहरू चाहिँ अब यहाँ छ। यसलाई चाहिँ अब पालो पिलो हामी ब्यागमा हाल्छौँ। हेरौँ। So right now we are at the bus park. यहाँ हाम्रो अगाडि चाहिँ लोट्से मल छ, जुन चाहिँ अस्ति आन्दोलनमा पनि पुरै ड्यामेज भएको थियो, रिपेयरिङको काम सुरु भइरहेको रहेछ। अहिले चाहिँ हामी अब भित्र जान्छौँ बस पार्कमा अनि बस चढ्छौँ। त्यही हो, पुरै जाम भइरहेको यहाँ त। So right now we are at the bus park अनि हाम्रो बस चाहिँ उ त्यहाँ छ। अहिले चाहिँ हामी यहाँबाट बस पार्क हुँदै अब अहिले 7 बज्यो। अब हाम्रो बस त्यस्तै 7:30तिर हिँड्छ भनेर चाहिँ यो हाम्रो बस चाहिँ अहिले Palpa Darbar. So good morning from के पो ठाउँ थियो यो, चोनबरा भन्ने ठाउँ रहेछ। अहिले चाहिँ हामी यहाँबाट बसबाट चिया खान उता थियौँ, अहिले चिया नै खानु पाएन, पुरै प्याक रहेछ। अहिले चाहिँ हामी यताको खोला साइडमा बसिरहेछौँ, खोलालाई हेर्दै चाहिँ हाम्रो अब बस पनि जान लाग्यो। अब चाहिँ यसो खोला हेरिरहेको छौँ हामी यहाँ। अब ए हाइवे रहेछ, यहाँ चाहिँ पुरै पहाड छ यति होइन। अनि यो चाहिँ 2 लेन हो, अहिले चाहिँ 1 लेन बनाइरह। कहाँ पहिरो गएको होला क्या यहाँ, त्यही भएर उताको रोड चाहिँ ब्लक गरे, यताको रोडलाई चाहिँ 2 वे बनाए अहिले। हो अहिले चाहिँ हामी रोड क्रस गरिरहेको छौँ यहाँबाट। हो यो चाहिँ 1 लेन बनाइरह, यो बाटो चाहिँ खाली रहेछ। हिजो पुरै 6 घन्टा जाममा परेर हामी ढिला भयो, हाम्रो बस चाहिँ यहाँ। सो अहिले चाहिँ हामी पाल्पा आइपुगेछौँ र अहिले चाहिँ हामी यहाँ साथीकोमा बसिरहेछौँ जुस खाएर। अहिले चाहिँ हामी नुहाइ धुवाइ गऱ्यौँ। अब चाहिँ हामी फेरि यहाँबाट रानीमहलतर्फ जान्छौँ। रानीमहल चाहिँ 5 बजे बन्द हुन्छ भन्ने इन्फर्मेसन मैले गुगलमा पाएँ। अब हो कि होइन त्यहाँबाट हेरौँ, हो रहेछ भने चाहिँ यहाँ बाहिरबाट फोटोसोटो खिचेर भए पनि, भित्र पस्न नपाए पनि बाहिरबाट यसो दर्शन गरेर आउनु पऱ्यो। अब त्यही हो। ल अब जुत्ता सुत्ता लगाउँ अनि जाउँ। ओ अहिले चाहिँ हामी रानीमहलतर्फ जाँदैछौँ। अब मलाई बाटो त थाहा छैन, बाटै बाटो गयो भने पुग्छ भन्थ्यो, तर हामी त माथि हाइटतिर पो आउँदैछ त, जङ्गलै जङ्गलको बिचमा।
अहिले चाहिँ हामी रानीमहलको भर्याङ चढ्दैछौँ। टिकट काट्नुपर्छ भनिरहनु भएको थियो तल। अब यता माथि चाहिँ कटा हो टिकट काट्ने। ऊ त्यो झुलुङ्गे पुलमा पनि जानुपर्छ अहिले। हो, फर्स्ट टाइम इन रानीमहल। मलाई त एकदम राम्रो लागिरहेको। अब यहाँ टिकट काट्नुपर्ने होला। पेन्टिङ गर्नुपर्ने भएछ फेरि महललाई त। हो, टक्क साँझ त कति राम्रो देखाइरहेछ। उहाँ राजाले चाहिँ यिनी रानीको लागि बनाएको रे यो राजमहल, रानीमहल। अहिले चाहिँ हामी यहाँ माथि आयौँ। माथि चाहिँ पुरै घाम लगाएर रमाइलो देखिरहेको। अब चाहिँ हामी यहाँबाट भित्र पसौँ, के कस्तो रहेछ हेरौँ। त्यहाँ त फोटो राखेर हो, रानी कक्ष रे। हो, राजा र रानीको फोटो रहेछ यहाँ चाहिँ। राजाको नाम के हो? खड्ग शमशेर राणा अनि रानी तेज कुमारी राणा। यी यहाँबाट चाहिँ खतरा बाल्कनी रहेछ गाइस। यहाँबाट चाहिँ यस्तो खतरा देखिरह भ्यू। ओ, यो चाहिँ बाल्कनी। यो त होला यार दुई तला जति माथि होला रहेछ। कौसीसम्म जान मिल्छ। माथि चाहिँ कौसी रहेनछ, त्यतिकै अँध्यारो डर लाग्ने, कस्तो डर लाग्ने माथि। अहिले हामी त्यहाँ जानुपर्छ ल, त्यहाँ। अहिले चाहिँ हामी रानीमहलबाट बाहिर निस्क्यौँ। भित्र चाहिँ हेर्ने खासै केही पनि रहन्छ। जे होस् दरबार चाहिँ एकदम राम्रो छ। भित्र जुन जुन मेटेरियल युज गरेर दरबार बनाइएको छ नि त, त्यो चाहिँ राम्रो रहेछ होइन। अहिले ठ्याक्क मेरो पछाडि छ। अहिले चाहिँ हामी खोला तरेर उता जाउँ, यताबाट खोला तरौँ अनि उता झुलुङ्गोमा जाउँ भने मैले त। अब यहाँ खोला तर्नलाई चाहिँ जुत्ता लाहा, यहाँ ढुङ्गाहरूमाथि टेकेर जानुपर्छ। यता चाहिँ ढुङ्गा छ, यताबाट जाउँ होला। अहिले चाहिँ रानीमहल हाम्रो पछाडि, हामी चाहिँ रानीमहलको अगाडि र हामी चाहिँ अब झुलुङ्गो पुलतिर लाग्दैछौँ। अब साँझ परिसक्यो, साँझमा त झन् रानीमहल यस्तो देखिने रहेछ खोलाको छेउमा। अब राजाले चाहिँ सोचेरै बनायो होला। जे होस्, पुल आयो गाइज, पुल। अब चाहिँ हामी पुलतिर पुल तर्न गइरहेछौँ। अहिले यति हिँडिरहेको चाहिँ भोलिलाई हामीलाई एकदम सजिलो हुन्छ। जे होस्, यो खासै लामो पुलै रहन्छ। नुवाकोटमा योभन्दा ठुलो पुल छ। नुवाकोटमा योभन्दा लामो पुल छ। तर मैले यो खोला चाहिँ एकदम ठुलो देखिरहेको छु यहाँ अहिले।
यहाँ घर भए म डेली आउने होला यहाँ। सो आजको भिडियो चाहिँ यहीँ हामीले इन्डिङ गर्न लागेको छौँ, किनकि अब हामी भोलि चाहिँ पोखरा जान्छौँ र त्यहाँबाट कालीमाटी हुँदै मार्दी हिमालको ट्रेक चाहिँ सुरु हुन्छ हाम्रो। आजको चाहिँ हामीले भिडियो चाहिँ यहीँ इन्डिङ गर्छौँ। रानीमहल चाहिँ मैले चाहिँ जिन्दगीको पहिलोचोटि हो होइन। हामी यहाँबाट कहाँ अरे हामी अहिले तानसेन जान्छौँ, नखाएर हामी तानसेनमै बस्छौँ आज र भोलि बिहान पोखराको लागि निस्किन्छौँ। त्यही हो, अब भोलि।